जय मङ्गल, जय मूलवासी। मैले अर्को पनि एउटा भिडियो बनाएको छु, लामो भएको कारणले गर्दाखेरि। के भन्न चाहन्छु भने पहिला सिक्किम दार्जिलिङमा चाहिँ नरबहादुर भण्डारी मुख्यमन्त्री हुँदाखेरि सिक्किमे जनताहरूको वेशभूषा, भाषा हैन, लिपि, धर्म हैन, हामी को हौँ भनेर पनि त्यति बेला चिन्दैन थियो। र हाम्रो पवन चामलिङ राईज्यूलाई त म त एकदमै सल्युट हान्न चाहन्छु। र सिक्किममा चाहिँ उहाँ चाहिँ मुख्यमन्त्री भएर आइसकेपछि आफ्ना संस्कार संस्कृति, वेशभूषा, भाषा के हो भनेर खोज्दाखेरि सिक्किममा चाहिँ तपाईहरूको संस्कार संस्कृति, वेशभूषा, भाषा कुनै पनि छैन भनेर चाहिँ उहाँलाई राज्यबाट चाहिँ जवाफ आइसकेपछि चाहिँ उहाँले चाहिँ नेपालमा आएर चाहिँ हाम्रो सिक्किमको, हामी सिक्किमको जनताहरू चाहिँ, हामी सिक्किमे जनताहरू चाहिँ नेपाली हो, नेपाली हुनको लागि चाहिँ के के कुराहरू चाहिन्छ र भनेर चाहिँ त्यहाँको बुद्धिजीवी ठुल्ठुलो मान्छेहरूसित आएर सरसल्लाह गरेर कुराकानी गरेर हैन आएर चाहिँ नेपालमा आएर चाहिँ आफ्ना संस्कार, आफ्ना संस्कृति, वेशभूषा, भाषा के के हो त र कुन कुन कुराहरू चाहिँ हामीले नेपाली भनेर चिनाउनको लागि र सिक्किमे जनतालाई नेपाली भाषी भनेर चिनाउनको लागि कुन कुन कुराहरूको आवश्यकता छ त भनेर नेपालमा आएर सरसल्लाह गरेर चाहिँ उहाँले हैन कुना कान्दरामा गएर चाहिँ नेपाली हुनु र नेपालको सिक्किमे भाषी हुनुको लागि हैन आफ्ना संस्कार, आफ्ना संस्कृति, आफ्ना धर्म, आफ्ना भाषा, आफ्ना लिपि, आफ्ना कल्चरहरू चाहिने भएको कारणले गर्दाखेरि नेपालको चाहिँ गाडी नचल्ने ठाउँसम्म पनि उहाँले हिँडेर गएर दुःख गरेर कष्ट गरेर कुना कन्दरामा पुगेर चाहिँ हैन नेपालको चाहिँ जुन चाहिँ सिक्किमे जनतालाई नेपाली बनाएर राख्नको लागि र नेपाली बनाएर चिनाउनको लागि र मानव अस्तित्वको अधिकार दिलाउनको लागि उहाँले चाहिँ धेरै दुःख र कष्टहरू गर्नुभयो। र नेपालबाट लग्यो सबै पहिचान भनौँ संस्कृतिहरू हैन, संस्कृतिहरू ढोल, झेम्टा, बाजा गाजा, बिनायो, मुचुङ्गा, बाँसुरी, मुरालीदेखि हरेक कुराहरू चाहिँ हैन अब खासै भन्दाखेरि अब अहिले चाहिँ त्यो खासै हामीले के अरे हाम्रो आफ्ना वेशभूषा भाषा चाहिँ मान्दैनौँ। जुन चाहिँ छोरा मान्छेले लाउने पोसाकहरू, जस्तै अब छोरा मान्छेले हाम्रो मूलवासी भनेर चिनिनको लागि, नेपाली भनेर चिनिनुको लागि जस्तै हाम्रो फेटा, हाम्रो पुर्खादेखि लाउने फेटा, पटुकी हैन, दौरा सुरुवाल भनौँ, साडी, चोलो, जस्तै लेडिजहरूले लाउने, हाम्रो लेडिजहरूले लाउने हार, कण्ठा, शिरबन्दी, चेप्टे सुन भनेर चाहिँ विभिन्न भन्छ है, शिरमा फुल भनेर भन्छ हैन। यस्तो कुराहरू चाहिँ आफ्ना आफ्ना समुदायलाई चाहिँ राईलाई कसरी चिनाउने, गुरुङलाई कसरी चिनाउने, मगरलाई कसरी चिनाउने, शेर्पालाई कसरी चिनाउने, थारू धिमालाई कसरी चिनाउने, सुनुवारहरूलाई कसरी चिनाउने, नेवारलाई कसरी चिनाउने भनेर चाहिँ उहाँले चाहिँ दुःख कष्ट गरेर चाहिँ नेपाली भनेर चिनाउनको लागि र नेपालीको हक अधिकारको लागि चाहिँ बोल्नको लागि लिपिहरू पनि ताप्लेजुङको माथि माथिसम्म पुगेर चाहिँ किराँत लिपिहरू खोजेर लगेर चाहिँ सिक्किममा चाहिँ स्कुल नभएको ठाउँमा स्कुलहरू चाहिँ बनाएर चाहिँ स्कुलहरू उद्घाटन गरेर अगाडि बढाएर चाहिँ हैन 12 क्लाससम्म चाहिँ देश विदेशबाट आउनेहरूलाई पनि फ्रीमा पढ्न पाउने र गरिब दुखीलाई पनि बराबर पढ्न लेख्न पाउने अधिकारहरू त उहाँले दिनुभएको हो नि। हाम्रो सिक्किमको दाजुभाइ दिदीबहिनीहरूले किन बिर्सिनु भयो उहाँले गरेको गुण? आज उहाँले त्यति राम्रो सिक्किमे जनतालाई सेवा सुविधा नेपाली भनेर यो भूमि हाम्रो, हामी यो भूमिको चाहिँ हामी चाहिँ भूमिपुत्र हौँ, यो मातृभूमिलाई माया गर्नपर्छ हैन, माया गर्नपर्छ, यो भूमि भनेको चाहिँ हाम्रो आमा हो, यो भूमिलाई हामीले बलात्कार गर्नु हुँदैन, नेपाली भएर बाँच्नुपर्छ, नेपाली भएर मर्नुपर्छ भनेर चाहिँ त्यतिसम्म चाहिँ सिक्किम दार्जिलिङको जनताहरूलाई आँखा खुलाउनु भयो पवन चामलिङ राईले। तर पनि सिक्किम दार्जिलिङको जनताहरूले चाहिँ पवन चामलिङ राईलाई चाहिँ नचिनेको जस्तै लाग्छ मलाई हैन। र पनि अझै पनि पवन चामलिङ राई को हो भनेर चिन्ने कोसिस गर्नुहोस् र सक्नुहुन्छ भने अझै पनि उहाँलाई चाहिँ त्यही ठाउँमा लगेर राख्नुहोस् भनेर पनि म अनुरोध गर्न चाहन्छु सिक्किम दार्जिलिङको दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई। जय मङ्गल, जय मूलवासी, जय भूमिपुत्र भन्दै म अहिलेको लागि यहाँहरूमाझबाट बिदा लिन चाहेँ। धन्यवाद।